अख्तियारले ठेक्का सम्झौता समयमा नै पुरा नहुनुका 10वटा कारण दिएको छ। तपाई पनि निहाल्नुहोस् यी कारण। पहिलो कारण ठेक्काको कार्य प्रगति नियमित अनुगमन नगर्नुलाई मानिएको छ। यसमा ठेक्का गर्दाका बेला दुवै पक्षले तयार पारेको शर्तनामा पालना नभएको जनाइएको छ। निर्माणको तयारी नै नभई ठेक्का सम्झौता हुनुलाई अख्तियारले अहिले समस्या आउनुको अर्को कारण मानेको छ र यसमा ठेक्का सम्झौताको पालनामा लापरवाही मानेको छ। यसबाहेक बिना कारण ठेक्काको म्याद थप हुनुलाई आर्थिक दण्डहीनताको अर्को कारण भनेको छ। मनासिब कारण बिना नै ठेक्काको म्याद थप भएको अख्तियारको भनाइ छ। यसबाहेक अख्तियारले निष्क्रिय ठेक्का पूरा गर्नेतर्फ ठोस पहल नहुनुलाई अहिले पूर्वाधार विकासको क्षेत्रमा देखिएको समस्याको रूपमा लिएको छ। कैयौं ठेक्का निष्क्रिय रहे पनि त्यसलाई कानुन अनुरूप टुङ्ग्याउन पहल नभएको अख्तियारले जनाएको छ। एक निकायले अर्को निकायमाथि दोष लगाउनुलाई पनि अख्तियारले विकास निर्माणको काममा समस्या आउनुको कारण मानेको छ। सडक विभाग, खानेपानी र टेलिकमको क्षेत्रमा यो समस्या बढी देखिएको छ। समयमै काम नगर्ने सँगबाट क्षतिपूर्ति असुल नहुनु पनि समस्याको अर्को कारण हो। यसबाट राज्यलाई करोडौंको क्षति भएको अख्तियारको रिपोर्टमा छ। यसैगरी ठेक्का प्रक्रियाका सबै क्षेत्रमा लापरवाही हुनुलाई पनि अख्तियारले समस्या मानेको छ। बजेटको उपलब्धता, समयको पालना, गुणस्तर र नतिजाका बारेमा सम्बन्धित मन्त्रालय गैर जिम्मेवार देखिएको अख्तियारको रिपोर्टले उल्लेख गरेको छ। यसबाहेक जिम्मेवारी वहन नगर्नुलाई पनि अख्तियारले समस्या ठानेको छ। ठेकेदारले पेशकी रकम अरू नै क्षेत्रमा प्रयोग गर्नु पनि समस्याको रूपमा देखिएको छ। अधिकांश ठेकेदारले पेशकी रकम आफूलाई फाइदा हुने काममा लगाएको अख्तियारको रिपोर्टमा छ। Bureau report, Himalaya television.